तस्कर माफियाहरूको विरुद्धमा जहिले पनि हाम्रो आवाज बुलन्द रहिरहनेछ र यदि यो हाम्रो आवाजले मात्रै त्यो ठाउँसम्म पुगेन भने
आजको दिन हाम्रो कुलमान घिसिङज्यूको सर्वोच्च अदालतको बेन्च नम्बर 5 को कमा आज दिनभरि उहाँको पेशीमाथि चाहिँ आज बहस भएको छ र यो बहस चाहिँ निरन्तर भोलि पनि रहने कुरा चाहिँ जानकारी भएको छ। र
कार्यकालभन्दा अगाडिको जस्तै भयो भने यो देशको आर्थिक
अब बोल्नु सकाइदिने, तपाईँ बोल्नु सकाइदिने अनि म बोल्छु।
स्थिति नाजुक हुँदै जाने पनि पक्का छ। त्यसै कारणले हामीले जहिले पनि कुलमान घिसिङ सरलाई बचाउ अभियान लिएर यो ठाउँमा उपस्थित भएका छौँ। अलिक शीतल भएको पनि मैले बुझेको छु। यो भ्रष्टाचार, बेतिथि विसङ्गति, दलाल तस्कर माफियाहरूको विरुद्धमा जहिले पनि हाम्रो आवाज बुलन्द रहिरहनेछ र यदि यो हाम्रो आवाजले मात्रै त्यो ठाउँसम्म पुगेन भने हामीले जस्तो सुकै कदमहरू पनि चाल्न बाध्य हुनेछौँ भन्ने भनाइराख्दै सम्पूर्ण आदरणीय न्यायप्रेमी राष्ट्रप्रेमी आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो खबरदारी उज्यालो नेपालको नायक कुलमान घिसिङ बचाऊ पुनर्बहाली गरौँ भन्ने आन्दोलनमा साथ सपोर्ट गराउनुहुने सम्पूर्ण राष्ट्रप्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै र आजको यो सम्बोधन, यो सभालाई, यो विरोध कुलमान बचाउ अभियानमा लाई समापन गरेर आफ्नो भनाइ राख्दै समापन गरिदिनु हुनका लागि स्वतन्त्र नागरिक समाजका जुझारु युवा अध्यक्ष समय तामाङलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय मातृभूमि, जय कुलमान घिसिङ।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। र आजको यस 9 दिनसम्म निरन्तर रूपमा कुलमान घिसिङलाई पुनर्बहाली तथा कुलमानको न्यायको निम्ति एक राष्ट्र सेवकलाई जुन प्रकारले अपमान तरिकाले बहिर्गमन गरियो, यसको विरुद्धमा निरन्तर अभियानमा सरिक हुनुहुने हाम्रा सम्पूर्ण अभियन्ताज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, साथै सुरक्षाकर्मीज्यूहरू लगायत हाम्रा सम्पूर्ण अभियन्ताज्यूहरूलाई फेरि पनि हार्दिक धन्यवाद। जय देश। र एउटा कुरो चाहिँ के छ भने हाम्रो यो विरोध र्याली हो र यो भइराख्दाखेरि हामीले पक्कै पनि एक दुईवटा नारा त लाउनै पर्छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, यो नारा तपाईँहरू सबैजनाले गरिदिनु होला। टुक्की सोलर चाहिँदैन, कुलमान हटाउन पाइँदैन भन्ने कुरालाई म टुक्की सोलर चाहिँदैन भन्छु, हजुरहरूले कुलमान हटाउन पाइँदैन भनिदिनु होला है। ल, टुक्की सोलर चाहिँदैन, ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद। हस्, धन्यवाद। र आजको कार्यक्रम हामी 9 दिनसम्म निरन्तर रूपमा यो अभियान सञ्चालन गरिरहँदाखेरि आजको दिन हाम्रो कुलमान घिसिङज्यूको सर्वोच्च अदालतको बेन्च नम्बर 5 को कमा आज दिनभरि उहाँको पेशीमाथि चाहिँ आज बहस भएको छ र यो बहस चाहिँ निरन्तर भोलि पनि रहने कुरा चाहिँ जानकारी भएको छ। र अब कुलमान पक्षधरले बहस गरिरहँदाखेरि अब उता अर्को पक्षको पालै आएको छैन भन्ने कुराहरू मलाई अहिले भर्खरै चाहिँ यहाँ फोनमा सुरु के अरे मेसेज आएको छ। र यो भइराख्दाखेरि म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने अब हामीले 9 दिनसम्म आन्दोलन गर्दाखेरि हामीले इलाका प्रशासन कार्यालय धरानका सहायक सिडिओ मार्फत नेपाल सरकारका प्रधानमन्त्री अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई र मन्त्री परिषदलाई चाहिँ हामीले स्वतन्त्र नागरिक समाज हाम्रो धरानका सम्पूर्ण आम नागरिकको तर्फबाट 3 बुँदे मागसहित हामीले उहाँलाई पुनर्बहाली गरिनुपर्छ र उहाँलाई न्याय दिनुपर्छ भनेर चाहिँ हामीले पत्र पनि पठाएको म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र अब अर्को कुरो चाहिँ के भन्न चाहन्छु भने हामीले यो आन्दोलन आजको मितिसम्म चाहिँ हामीले यहाँनिर गर्नेछौँ र हाम्रो आन्दोलन फेरि जारी नै रहनेछ। हामी यो न्यायप्रति चाहिँ हाम्रो विश्वास र पक्कै पनि यो देशमा न्याय मरेको छैन होला भन्ने हामीलाई पुनः विश्वास छ र त्यही आधारलाई लिएर चाहिँ हामी के गर्न खोजिरहेका छौँ भन्दाखेरि चाहिँ न्यायालयमा कुरा चलिरहेका कुरालाई अब हामीले धेरै आन्दोलन गरेर न्यायालयका कुरालाई किन हामीले तपाईँको चाहिँ नकार्ने, त्यस कारणले गर्दाखेरि चाहिँ हामी भोलिदेखि चाहिँ हामी अन्य तरिकाले चाहिँ हामी विरोधहरू गर्नेछौँ। विभिन्न सामाजिक सञ्जाल विभिन्न तरिकाले तौर तरिकाले हामी गर्नेछौँ, तर भेलाहरू भन्ने चाहिँ हामी यहाँनिर गर्ने छैनौँ। त्यस कारणले गर्दा सम्पूर्ण अभियन्ताज्यूहरूलाई 9-9 दिनसम्म तपाईँले साथ दिनुभयो, निरन्तर जोडिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब अन्त्यमा म के भन्न चाहन्छु भने हामीले 18-18 घन्टा, मलाई एउटा चिज यो अन्तिममा भन्न मन लागेको कुरा के छ भने ल अनि हाम्रो तेस्रो लिङ्गी हाम्रो चाहिँ नि दिदीहरूको नि एकदम सपोर्ट छ, उहाँहरूले धेरै सपोर्ट गर्छु भन्नुभएको छ, तपाईँलाई धन्यवाद छ। ल धेरै धेरै धन्यवाद। र अर्को कुरो के छ भने म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने हामीले 18-18 घन्टा लोड सेडिङ बेहोर्दाखेरिको म त्यतिखेरको एसएलसी दिँदै गर्दाखेरिको याद आउँछ। एकजना मेरो मित्र थियो जो चाहिँ तपाईँको दृष्टिविहीन साथी थियो, अनि त्यो एउटा मैले किस्सा भन्नै पर्छ। हामी चाहिँ लोड सेडिङ भएर पढ्नै नपाइने, अनि त्यो साथीलाई चाहिँ मैले भनेको थिएँ लोड सेडिङले पढ्नै पाउँदैन हौ भनेर, हामीलाई त केही थाहा हुँदैन भनेर भन्थेँ क्या। भन्नु खोजेको उहाँहरूलाई त थाहा भएन, उहाँहरूलाई त फरक परेन, तर हामीले त धेरै भोगेका छौँ त्यतिखेर। तर त्यो भइरहँदाखेरि म के भन्न चाहन्छु भने हरेक नेपालीले यति धेरै दुःख पाएका छौँ कि मलाई सुन्थेँ क्या त्यतिखेर, ए नेपालको लोड सेडिङ हटाउनुलाई 10-15 वर्ष 20 वर्ष लाग्छ अरे भन्थे क्या। अनि यो लोड सेडिङ देखेर मलाई यस्तो हरेस लाग्थ्यो कि अब यो अचम्म लाग्न सक्छ। म व्यवसाय गर्ने मान्छे, दिनमा 4500देखि 4700 दिनको बत्ती त्यो डिजेल मात्रै मेरो चाहिँ जेनेरेटरमा बाल्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा चाहिँ ठ्याक्कै के भयो भने लोड सेडिङ अन्त भएको देखेर मलाई अचम्म लाग्यो त्यतिखेर चाहिँ। हरेक दिन 4500देखि 4700 बिजुलीको के अरे डिजेल किनेर बाल्नुपर्ने अवस्थामा त्यतिखेर लोड सेडिङ हुँदाखेरि यति ठुलो राहत भएको महसुस भयो कि नेपालमै केही गर्छु होला भनेर अझ धेरै कसिएर व्यापार बिजनेस नेपाललाई अझ हामीले समृद्धि बनाउनुपर्छ भनेर लाग्यो। अब यसै गर्दाखेरि म के भन्न चाहन्छु भने यतिसम्म यो विषयलाई लिएर कुलमान घिसिङज्यूको विषयलाई लिएर अनि यहाँ धेरैजना पार्टीका साथीहरू पनि अब यहाँ निस्किन मिल्दैन उहाँहरू त। मेरो एकजना साथी हुनुहुन्छ, पार्टीकै साथी हो, उहाँ ठुलै व्यापारी मान्छे हो। करिब करिब उहाँले 90 लाखको जेनेरेटर किनेर चाहिँ उसको ठुलो व्यवसाय सञ्चालन गर्नुपर्ने अवस्थामा ठ्याक्कै लोड सेडिङ अन्त भएको देख्दाखेरि उहाँले घरिघरि मलाई भन्नुहुन्छ क्या, यस्तो महान व्यक्ति कुलमान जस्तो व्यक्तिलाई अब हटाएर हामीले उहाँलाई चाहिँ न्याय गरेन, राज्यले न्याय गरेन त पापै लाग्छ होला भन्थे क्या। तर पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी नेपालीहरू अब भने चाहिँ एकदम सुसज्जित र यो हाम्रो दिमागको चाहिँ यो ढकनहरू खोल्दै गरेको अवस्था देख्दैछु मैले। त्यो अवस्था चाहिँ अब सिर्जना भएको छ र अब एक घन्टा त के एक मिनटको मात्रै, फेरि पनि भन्न चाहन्छु म, एक मिनट मात्रै पनि लोड सेडिङको सेड्युल निकाल्यो भने कुन हालत हुन्छ त्यो आम नागरिकले गर्नेछन्। हामीले सुसज्जित गरेका छौँ, हाम्रो माग पुरा हुन्छ हुँदैन हामीलाई थाहा भएन, तर जनता कहाँ चाहिँ हामीले हाम्रो प्रशस्त रूपमा चाहिँ उहाँ जस्तो व्यक्तित्वलाई चाहिँ आज चाहिँ छोड्नु हुँदैन, उहाँ जस्तो व्यक्तित्वलाई आज हामीले न्याय दिनुपर्छ, पुरस्कृत गरिनुपर्छ भनेर चाहिँ हामीहरू निरन्तर लागिरहेका छौँ। र सम्पूर्ण आज नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज यो अवस्थामा यो कुरामा चाहिँ सहमति जनाउँदै पनि आउनु भएको छ। भलै मान्छे सडकमा निस्किनु अलग कुरो होला, तर सबैजनाले साथ समर्थन दिएको छ। हिजोको दिनलाई म सम्झिन चाहन्छु, हाम्रा अहिलेका वर्तमान मेयर धरानका नगर प्रमुखज्यू है, एउटा तपाईँको चाहिँ टेम्पोमा माइक र तपाईँको चाहिँ माइक लिएर चाहिँ एक्लै एक्लै प्रचार गर्दाखेरि कसैले सुनेन कसैले देखेन भन्ने त होला, तर अन्तिममा गएर जनताले न्याय गरेको छ। जनताले चाहिँ पक्कै पनि त्यो जनताको अदालतमा चाहिँ त्यो चिजलाई चाहिँ स्थापित गरेको छ। त्यस कारणले गर्दाखेरि यो कुरामा नगर्ने त कुरै भएन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म के अपिल गर्न चाहन्छु भने तपाईँहरू हामी सबैजना सत्यको पक्षमा चाहिँ अडिग भएर चाहिँ उभिनु होला, रहनु होला। तपाईँले सडकमा निस्केर मात्रै हुँदैन, किनभने सडकमा निस्किनु अर्को कुरा रह्यो। तपाईँको आफ्नो हरेक नेपालीको हात हातमा अहिले स्मार्टफोनहरू छ, है। नागरिक पत्रकारितालाई तपाईँहरूले बुझ्नु भएको होला अहिले 21औं शताब्दीमा। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई तपाईँ हामी सबैजनाले मनन गरेर तपाईँहरू हामी सबैजना निरन्तर खबरदारी गर्दै गर्नुहोला, किनभने खबरदारी नगर्नाले, असल मान्छेहरू नबोल्नाले खराब मान्छेहरू तपाईँ हामीमाथि हाबी भएर तपाईँ हामीलाई चाहिँ के गरिरहेको छ भन्दाखेरि आज खराब व्यक्तिहरूले शासन गरेको हो। त्यस कारणले गर्दाखेरि असल कुरा असल व्यक्तिहरूले बोल्नुपर्छ र बोल्नका लागि म सबैजनालाई आह्वान गर्दै यो हाम्रो धरना तथा विरोध र्याली पनि आजको मितिले आज 9 दिनमा चाहिँ यसै भानुचोकमा समापन भएको घोषणा गर्दै तपाईँहरू सबैजनालाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय देश।
यस्तो कुरोमा विसङ्गति, भ्रष्टाचार, बेथितिको विरुद्धमा राष्ट्रप्रेमी आम जनताहरूलाई हामीले आह्वान गर्नुपर्ने म ठान्दिनँ। तपाईँहरू आफैले बुझेर पनि आउन सक्नुहुनेछ, जोडिन
जब सत्ता पक्षलाई नेपाली नागरिकले धक्का दिन्छन् भनेदेखि र सत्ता पक्षको यदि इज्जत छ भनेदेखि आज दिउँसो मात्रै नेपाली सत्ता पक्षको विरोध गरेको छ भने राति नै त्यो सत्ता त्याग्न सक्नुपर्छ। संसारभर सत्तालाई सत्ता नै मेरो शक्ति हो, सत्ता नै मेरो सर्वश्रेष्ठ हो भन्ने मनोविज्ञानबाट टाढा रहनुपर्छ। आज जुन यो गठबन्धन सरकार बनिराखेको छ, यो गठबन्धन सरकारले नि यो राष्ट्रमा भ्रष्टाचार मौलाइराखेको छ भन्ने कुरो आज नेपाली नागरिकले महसुस गरेका छन्। आज जब गठबन्धन सरकार नेपालमा बन्न सुरु गर्यो, जब नेपालमा गणतन्त्र घोषणा भयो, आज अनगिन्ती सहकारी संस्थाहरू, ब्याङ्कहरू डुब्दै गए। किन डुब्दै गए? आज त्यो पैसा कहाँ गयो? यो सरकारले यसको जवाब दिन सक्नुपर्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब आउँदा दिनमा गोली र झुटो बोलीको कुरा नगर ओली। अब आउँदा दिनमा तिमीले स्पष्टसँगले आज सकेनौ भने भोलि नै म यो काम गरेर देखाउँछु भनेर तिमीले प्रतिबद्धता गरेर अगाडि बढ भन्न चाहन्छु म। तिमी यदि राष्ट्र र जनताको प्रधानमन्त्री हो भनेदेखि तिमीले काम गर्नै पर्छ। र हामी हिजोको दिनमा नेपाल सरकारका हामी चाहिँ प्रधानमन्त्री भन्थ्यौँ, राष्ट्रपति भन्थ्यौँ, हामी सम्मान गर्थ्यौँ। आज हामी जनताको तर्फबाट त्यो सम्मान रहेन, तिमीहरूलाई त्यो अपमान रहेको छ। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो देश र जनताको लागि हक हितमा काम गर्नको लागि चाँडोभन्दा चाँडो नयाँ कार्ययोजना तयार गरेर अगाडि बढ्नको लागि म यो सरकारलाई अनुरोध गर्दै, कुलमा नियुक्ति गर्नको लागि पनि अनुरोध गर्दै मेरो दुई शब्द यिनी अन्त्य।
गर्नुपर्छ भन्ने भनाइराख्दै आजको यो उपस्थिति हुनुहुने सम्पूर्ण आदरणीय राष्ट्रप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, यो कुरा भनाइराख्ने फेरि पनि आदरणीय वक्ता स्वतन्त्र नागरिक समाजका सहसचिव सत्य भाइलाई पनि आफ्नो भनाइ राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
राहु केतु आयो, राहु केतु।
ल धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र त्यसै गरी आज धेरै कुरा राख्नु चाहेन। जुन हाम्रो कुलमान घिसिङ सरको पुनः बहालीको लागि हामीले जुन यो अन्तिम आज हामीले यो भान्चोकमा अन्तिम दिन हामीले यो शान्तिपूर्वक आज आन्दोलन गर्दैछौँ र पक्कै पनि तर हाम्रो आन्दोलन चाहिँ निरन्तर रहिरहन्छ, तर आज चाहिँ हामीले पक्कै पनि भान्चोकमा चाहिँ आज समापन गर्दैछौँ। र पक्कै पनि कुलमान सर जसो हाम्रो उज्यालो किङ, उहाँलाई पक्कै पनि सबै साथ समर्थन धेरै देशभरिबाट साथ समर्थन धेरै पाएको छ, यसमा धेरै नै खुसी लागेको छ। र।
र पक्कै पनि आज स्वतन्त्र नागरिक समाजबाट यत्रो दिनसम्म हामीले शान्तिपूर्वक जुन एउटा आवाज उठाए त्यसलाई सम्पूर्ण सहभागी सम्पूर्णहरूलाई धन्यवाद दिन्छु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण टेम्पो व्यवसायी।